माया धराने हर्क साम्पाङले खोलेको धरानको गौरवपूर्ण बेसार उद्योग।
दर्शकवृन्द नमस्कार, म हुँ देवराज राई। आज पनि धरानको बेसार सम्बन्धी समसामयिक विषयमा कुराकानी गर्नेछु।
धरानको माटो, पानी, संस्कृति र जनजीवनसँग गहिरो सम्बन्ध राख्ने व्यक्तित्व हर्क साम्पाङलाई आज सबै नेपालीहरूले चिन्छन्। सामाजिक परिवर्तनको साहसी प्रतीक बनेका उनले धरानको समस्यालाई आफ्नो ढङ्गले समाधान गर्ने प्रयास गर्दै आएका छन्। यसै क्रममा उनले माया धराने नामक बेसार उद्योग स्थापना गरेर आत्मनिर्भरता, स्वदेशी उत्पादन प्रवर्धन र युवाहरूलाई रोजगार दिने अभियान थालेका छन्। माया धराने केवल एक व्यावसायिक उद्योग मात्र होइन, यो धरानप्रतिको प्रेमको प्रतीक हो। बेसार प्राकृतिक गुणले भरिपूर्ण भएको मसला नेपाली भान्साको अभिन्न अङ्ग हो। तर विदेशबाट आयात हुने बेसारको भरमा बस्ने परिपाटीलाई तोड्दै हर्क साम्पाङले स्थानीय कच्चा पदार्थ प्रयोग गरेर घरेलु स्तरमै गुणस्तरीय उत्पादन सुरु गरेका छन्। यसले आत्मनिर्भरता र कृषि व्यवसायप्रति युवाको आकर्षण बढाउनेछ।
यस उद्योगले तीनवटा ठूला सन्देशहरू दिन्छन्। पहिलो, हाम्रा मौलिक स्रोत साधनको उचित प्रयोग गर्दा आर्थिक समृद्धि सम्भावना छ। दोस्रो, आफ्नै गाउँठाउँमा उद्यम गरे स्थानीय उत्पादन बढ्न सक्छ र आयातमा निर्भरता घट्छ। तेस्रो, युवा शक्ति रोजगारी खोज्न मात्र होइन, सिर्जना गर्न पनि सक्षम छन् भन्ने प्रेरणा दिन्छ। माया धराने उद्योगले धरान वरपरका किसानलाई बेसार खेती प्रोत्साहन दिँदै उत्पादनलाई बजारमा पुर्याउने पुलको काम गरिरहेको छ। यसले कृषिमा मूल्य श्रृङ्खला विकासमा योगदान पुर्याएको छ। साथै उद्योगले प्याकेजिङ, लेबलिङ र ब्रान्डिङमा समेत आधुनिकता अपनाएर नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने सपना बोकेको देखिन्छ। हर्क साम्पाङको यो प्रयास साना साना उद्योगबाट ठूलो परिवर्तन सम्भव छ भन्ने ज्वलन्त उदाहरण हो। उनले आफै जनताको सहयोगमा नगर सफा गर्ने काम गरे, धाराहरू खोल्ने अभियान चलाए र अब उद्योग स्थापना गरेर आर्थिक निर्भरतातर्फ पाइला चालेका छन्।
माया धराने उद्योग केवल बेसार उत्पादन केन्द्र होइन, यो धरान र देशप्रतिको प्रेम, श्रमको सम्मान र आत्मनिर्भर भविष्यको मार्गचित्र हो। हर्क साम्पाङ जस्ता जनप्रतिनिधिले देखाएको यस्ता उदाहरणहरू सम्पूर्ण नेपालभरि अनुकरणीय बन्नुपर्छ। जब प्रत्येक गाउँ नगरमा यस्ता आत्मनिर्भर उद्योग फस्टाउँछन्, तब मात्रै समृद्ध नेपालको सपना साकार हुनेछ। दर्शकवृन्द, यो सामग्री कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला अनि फलो गर्नुहोला। धन्यवाद। जय देश, जय श्रमदान।